गुड मर्निङ सेवा सम्पूर्णमा। आज पनि हाम्रो दैनिकी चाहिँ काम सुरु भइसकेको छ। सो हामी आइपुगेका छौँ फिल्डमा, जाँदैछौँ। र आज भने मौसम यस्तो दामी छ कि, यस्तो दामी छ कि मौसम चाहिँ लास्टै राम्रो छ। र जाँदा जाँदै टक्क यहाँनिर च्याउ भेटेँ है। आम्मा, जङ्गलमा च्याउ नखाएको पनि वर्षौँ भयो जस्तो लाग्छ। जङ्गली च्याउ कस्तो राम्रो क्या, हेर्दै खाउँ खाउँ लाग्दो है। आम्मै, भर्खर पलाउँदैछ कोही, कस्तो राम्रो क्या। यो च्याउ नखाएको चाहिँ वर्षौँ भयो जस्तो लाग्छ। यो च्याउ चाहिँ पहिला नेपालमा धेरै खाइन्थ्यो, जङ्गलमा खोजेर धेरै नै खाइन्थ्यो। अब धेरै नै भयो जस्तो लाग्छ। यसरी भेट्दाखेरि चाहिँ एकदमै त्यो पल याद आउने क्या। हामी चाहिँ पहिला कस्तो हुन्थ्यो भने च्याउको लागि पुरै क्या खानासाना बोकेर है, बिहानै टक्क सबैजना। अब त्यो समय नै कस्तो थियो नि त, अब इन्टरटेनमेन्टको लागि केही पनि थिएन साधन, यस्तो मोबाइल फोनहरू त्यो त पछाडि मात्रै आएको कुराहरू हो। र सो त्यो समयमा यो च्याउ टिप्नु चाहिँ यस्तो हामी बिहानै जान्थ्यौँ। खाजामा पनि के हुन्थ्यो थाहा छ? खाजामा टक्क चाम्रे भात बनायो है, आमामा टक्क चाम्रे भात बनायो, अनि त्यसपछि गुन्द्रुकको अचारसँग सट्ट झोला सोला बोकेर जान्थ्यौँ हामी ग्रुप मिलेर, थुप्रो टिपेर ल्याउँथ्यौँ च्याउ र खुब खाइन्थ्यो। त्यसैको याद आयो अहिले मलाई। सो धेरै समय भएछ च्याउ जङ्गलमा खोजेर खाएको नखाएको पनि। यहाँनिर कता यता कता भेटिन्छ है, त्यतिखेर चाहिँ एकदम मिस हुने क्या त्यो पलहरू। यहाँ पनि पलाउँदै रहेछ यी च्याउ होइन, कस्तो मजा क्या। तर यो खानु चाहिँ हुन्छ होइन, यहाँको पनि धेरै च्याउहरू यहाँको खानुहुन्छ। अब तर त्यो चाहिँ अलिकति अब नचिनेपछि अब चिनेर मात्रै खानुपर्ने हुन्छ नि त। सो त्यही भएर हामी खाँदिनौँ, नत्र त यता पनि टन्नै पलाइराखेको हुन्छ। अहिले ट्याक्क च्याउ पलाउने समय नै हो र अब त लगभग लगभग सक्ने पनि हो समय। Okay, thanks for watching, see you on next video, bye bye.